देशको लागि
तपाईँको अस्तिदेखिको चुनावी प्रचारको शैली यस्तै हुन्छ कि अलिक फरक प्याटर्न कसरी चाहिँ गरिरहनु भएको?
यस्तो छ। अब हाम्रो घर दैलो त लगभग यस्तै खालको हुन्छ, अब त्यही हो, त्यही हो घर दैलो, आमसभाहरू अलिक फरक खालको हुन्छ।
त्यही त, चाहिँ तपाईँ चाहिँ एक्लै त्यो समयमा माइक बोकेर घर घर पुग्नुहुन्थ्यो मेयर बन्नुभन्दा अगाडिदेखि होइन?
ए हो,
मेयर बनिसकेपछि अहिले चाहिँ यत्रो साथ पाउनु भएको छ, यो पाउनु भएको छ, यो अपेक्षा गरेका छन्। यसरी हिँडिरहँदा उम्मेदवार चाहिँ तपाईँले प्रचार गरिरहँदा आम मानिसले चाहिँ तपाईँसँग के आशा गरेका रहेछन्, के पाउनुहुन्छ तपाईँ?
यस्तो छ। अब आम मानिसले त त्यही हो, भ्रष्टाचार नगरोस् भन्ने छ। अहिले के बुझेर छ भने मान्छेले भ्रष्टाचारले गर्दाखेरि नै देश नबनेको भन्ने चाहिँ बुझेको छ कि सामान्य मानिसले चाहिँ त्यो खडा भएको छ। त्यसमा त धेरै अरू अरू कारण पनि हुनसक्छ अझै होइन, तर जनताले बुझेको र धेरै जस्तो भनेको कुरा त्यो देखिन्छ।
अनि तपाईँका अभिव्यक्तिहरू पनि जनतालाई ठ्याक्क छुने खालको दिनुहुन्छ नि त अलिक होइन, ठ्याक्क अहिले।
र भ्रष्टाचार नगर्नु भन्ने सोझो सोझो सिधा त्यो मान्छे हेरेर गर्छु म। अब मान्छे कस्तो छ त्यो हेरेर गर्छु होइन। अलिक विरोधी किताको छ भने त्यही तरिकाको कुरा गर्छु म, त्यही हो।
तपाईँको प्रचार शैलीलाई मान्छेले अलिक बढी हेरिरहेको छन् क्या, त्यसरी काहीँ गयो भने गीत पनि गाइदिनुहुन्छ, काहीँ कसैले गाली पनि गरिरहनु भएको छ।
गाली त होइन, गाली त गर्दिनँ। गाली गर्नु भने चाहिँ चाँड खाने चिनी खाने भन्ने चाहिँ गाली हो होइन, फल्नाको छोरा भन्ने हुन्छ नि, त्यो चाहिँ गाली हो। अब गाली होइन, कमेन्ट भन्छ क्या त्यसलाई त। कमेन्ट त मलाई पनि गर्छ नि होइन, तपाईँको दारी किन पालेको भन्न त पाउँछु नि त मैले।
कस्तो झुस्स देखिनु भएको छ वा चिटिक्क देखिनु भएको छ होइन, विशेषण लाएर गर्नुहुन्छ नि त होइन।
त्यो त भन्न पायो नि त, त्यो त भन्न पायो नि त। त्यो छ, त्यसले गर्दाखेरि त्यसलाई गाली भन्न मिलेन होइन। दुई भाइको दारी छ मेरो छैन भन्दाखेरि अब यसलाई गाली भन्नु मिल्छ? त्यो हो क्या, त्यो फ्याक्ट कुरा गरे हो मैले त। जस्तो पहिला जस्तो छैन क्या मलाई अब छ नि त, लाइक पहिला चाहिँ एक्लै फुत्त उठेर कता कुदिहाल्थेँ, रमाइलो हुन्थ्यो होइन। अहिले चाहिँ फेरि बिरमाइलो भएको भन्ने होइन, अहिले चाहिँ अब त्यही हो, अब पार्टीको अध्यक्ष हुनुहुन्छ, अब
सङ्गठन भयो, साथीभाइहरू पदीय रूपमा पनि जोडिँदै जानुभयो होइन।
10 ठाउँबाट आइराख्नुहुन्छ मान्छे होइन, एका बिहानै भेटौँ भनेर। अनि उहाँसँग यति यति बोल्दा बोल्दै पनि उम्किन अलिक ढिलो भइहाल्छ, 1-1.5 घन्टा त्यसैमा मेरो गइहाल्छ।
अब खाना कतिखेर खानुहुन्छ सेड्युल?
अब पहिला चाहिँ के थियो भने म पहिला एक्लै थिएँ, एउटा टेम्पो बोलायो, सुत्त गयो, हिँडिहाल्यो। त्यो अब फोटो खिचौँ, यो गरौँ, अब अबिर र के जति होइन, खदा फुल भन्ने पनि हुँदैन थियो। अब अहिले चाहिँ त्यो हुँदाखेरि अलिकति स्लो चाहिँ भइराखेको छ, तर जस खुसी लागिरहेछ। पहिला अब मलाई कसैले नोटिस गर्दैन थियो, अहिले चाहिँ त्यो नोटिसेबल भएछु भन्ने कुरा चेन्ज हो यो चिजहरू होइन, यो चिज
अहिले त हामी काठमाडौँदेखि आइरहेको छौँ हजुरहरूलाई फलो गर्न होइन, यस्ता किसिमका
त्यो चिज छ। त्यसले गर्दाखेरि त्यो चाहिँ चेन्ज भइरहेको।
के छ अपेक्षा, कति मतले तपाईँको त भारी मतले जित्छु भनिरहनु भएको छ, यथार्थ त्यही हो कि अहिलेको पछिल्लो माहौल हेर्दा?
हामी जित्न त ठुलै मतान्तरले जित्छु म जस्तो लाग्छ मलाई, किनभने त्यो मान्छेको म अनुहार पढ्न सक्छु क्या, कोसँग कस्तो फिलिङ्स छ, कसले यसले मलाई भोट दिन्छ यसले दिँदैन भन्ने त्यो अनुहार हेर्दैमा थाहा हुन्छ, भन्नै पर्दैन।
अनुहारको रिडिङ गर्नुहुन्छ।
त्यो भाव रिड गर्ने मान्छे पनि हो। त्यसले गर्दाखेरि जहाँ म गएको छु अधिकांश ठाउँमा होइन, धेरै जस्तो ठाउँमा चाहिँ तपाईँको छ नि त्यो छ, राम्रै छ र थुप्रै
समग्रमा पार्टीको हिसाबले 109 ठाउँबाट प्रत्यक्षतर्फ हो तपाईँहरूको उम्मेदवारी लगभग।
ओ त्यो छ। तर यो कस्तो भइदियो भने छोटो समय भयो कि छोटो समयमा धेरै काम गर्नु पऱ्यो, अनि यो चाहिँ हो क्या अलिकति छोटो समयमा अब 2 महिनाभित्र होइन पार्टी पनि बनाउनु पर्ने, सङ्गठन विस्तार गर्नुपर्ने, चुनाव प्रचार पनि गर्नुपर्ने यावत छ।
सोध्नु
त्यसले गर्दाखेरि रसमा भइरहेको छ काम चाहिँ।
तपाईँ त यो पानीको लागि विद्रोह गरेर स्थापित हुनुभयो होइन, पानी खुवाउँछु भनेर नै आउनुभयो नि होइन। मुख्य तपाईँले सुरु गर्दा मेयरको लागि सुरु गर्दा त्योभन्दा पहिले विद्रोह चाहिँ पानीको लागि थियो, अर्थात् जनतालाई पानी खुवाउँछु भन्ने एउटा तपाईँको बेजोड माग थियो र त्यो विद्रोह नै थियो एउटा। त्यो मान्छेले मन पनि पराए, धरानको मान्छेले त मन पराए पराए, तर बिस्तारै चिन्दै जाँदा बाहिरको मान्छेले पनि मन पराए। त्यो पानी खुवाउने अभियानमा तपाईँ मेयरको हिसाबले कति सफल हुनुभएको थियो?
म त त्यसमा सफलै भए हो होइन, सफलै भए हो। अब तर अब सङ्घीय योजना जुन सप्तकोशीको पानी लिएर खुवाउने मेरो सपना थियो, त्यो चाहिँ अब यो जेनजीको आन्दोलन यो के के पनि भयो। अर्को कुरा त्यसमा चाहिँ मलाई अलिकति केन्द्रले विभेद गर्यो कि कुन हिसाबले विभेद गर्यो भन्दाखेरि अब यो मान्छेले मागेको बजेट दियो भने त भोलि फेरि यही मेयर भएर दोहोरिन्छ भन्ने उहाँहरूलाई डर थियो।
तर म त त्यही होइन मेयरै गर्ने भए त किन अहिले यो गर्थेँ र होइन, त्यो मेरो सोचाइ चाहिँ थिएन। तर उहाँहरूको चाहिँ त्यो थियो क्या, उहाँहरूको ऊ चाहिँ त्यो थियो भनौँ न, उहाँहरूको स्पेकुलेसन त्यो थियो, उहाँहरूको अनुमान चाहिँ। त मैले चाहिँ 84सम्म काम गरेर त्यस पछाडि म राष्ट्रिय राजनीतिमै जान्छु भन्ने सोच चाहिँ मेरो थियो पहिला। तर मैले त्यो अब समय आउनुभन्दा अगाडि होइन भनिहिँड्ने कुरा पनि हुँदैन यस्ता कुरा, फेरि स्ट्राटेजिक कुराहरू। त्यसले गर्दाखेरि कोशीबाट लिएर पानी खुवाउने कुरामा चाहिँ केन्द्र सरकारले, प्रचण्ड सरकारले, केपी ओली सरकारले लगायत त्यतिखेरको गठबन्धन सबै जो जति थिए नि उहाँहरूले त्यति मलाई सहयोग गर्नु भएन, त्यो छ।
अब तपाईँले जस्तो अहिले जुन मेयर हो त्यो प्रत्यक्ष निर्वाचित हो एक हिसाबले चुनाव होइन, किनभने
तर मैले आफ्नो आफ्नो ढङ्गबाट श्रम गरेरै भए पनि र पुरानो संरचना नै सुव्यवस्थित गरेर रिपेयर गरेरै भए पनि मैले चाहिँ पानीहरू खुवाएँ।
मेयर भनेको चाहिँ हाम्रोमा निर्वाचन प्रणालीले हेर्दाखेरि प्रत्यक्ष निर्वाचित हो, कार्यकारी हो, तर सांसद भनेको कार्यकारी होइन।
हो हो
अब भोलि सरकार बन्यो र त्यसमा मन्त्री या प्रधानमन्त्री बन्यो भने त कार्यकारी होला। त्यो हिसाबले हेर्दा तपाईँलाई यहाँको एजेन्डा, स्थानीय एजेन्डा, स्थानीय काम गर्न त मेयर हुँदा सजिलो थियो होला, सांसद हुँदा त तपाईँले लबिङ गर्नु होला आफ्नो ठाउँमा, अर्थात् त्यो कानुनका लागि तपाईँले पक्कै काम गर्नु होला, त्यो बाहेक कसरी
कानुनको लागि मात्र त्यो लडाइँ हो।
होइन, यस्तो छ हौ, देश जोगाउने कुरा छ क्या अहिले त।
काम गर्नुहुन्छ?
मैले बारम्बार भनिरहेको छु, सर्टमा जाउँ होइन, चिया ब्रेक हो खासमा, त्यसले गर्दाखेरि लामो इन्टरभ्यू म दिन सक्दिनँ। के छ भने देश बनाउने कुरा एउटा that's secondary matter, primary कुरा भनेको चाहिँ देश बचाउने कुरा हो क्या। देशै नरहला जस्तो स्थिति देखियो नि त, सिंहदरबार जल्ने है, सर्वोच्च अदालत जल्ने, संसद भवन जहाँ गएर अब हामीले बहस पैरवी गर्ने होला होइन, त्यहीँ छैन, त्यही छैन। अनि यस्तो खालको यो चाहिँ कस्तो भने हाम्रो देशको सम्प्रभुता भन्छ होइन, सोभरेनिटी, त्यसमाथि नै एट्याक भएको हो क्या। त्यसले देश बचाउने कुरा चाहिँ अहम रहन्छ। यो भएर पनि मैले चाहिँ तपाईँको चाहिँ नि रिजाइन गरेर यो लाइनमा आउनु बाध्य भएँ। अब अहिले जे खालका मान्छेहरू देखिएका छन् ती मान्छेहरूले विदेशी हस्तक्षेप र हालिमुहाली यति धेरै बढाउँछ कि पछि हाम्रो देश हो भन्ने अनुभूत तपाईँ हामीलाई हुँदैन। इनकेस श्रम संस्कृतिले जितेन भने यो लेखेर राख्नु, नेपाली कागज पाडे कागज लेखेर ल्याउनु भएको छ भने त्यहाँ लेखिदिन्छु म, ठ्यापसिङ पनि लगाइदिन्छु, गलत हुँदैन हाम्रो साथीहरू। त्यसले गर्दाखेरि यो त देश बचाउने कुरा छ नि त। यो देश त तपाईँ हाम्रो नेपालीको होइन र, कि कसको हो यो?
हो, सबैमा छ।
हाम्रो हो नि होइन। अनि हो यो चाहिँ हो क्या मेरो मेन एजेन्डा भनेको चाहिँ देश बचाउने हो। बाटो बनाउने, पानी खुवाउने, बिजुली खम्बा गाड्ने, के अरे तपाईँको एक थान बत्ती बाल्ने विषयहरू त त्यो त भइरहन्छ नि होइन। विकास त कहिले पनि सकिँदैन सर। यहाँ त्यो पिच देखिँदै हुनुहुन्छ, यो पिचको वरिपरि तपाईँको पल्लोपट्टि वल्लोपट्टि फेरि टाइल लाउनु बाँकी छ, तार अन्डरग्राउन्ड गर्न बाँकी छदेखि लिएर यावत कुरा त कति आउँछ आउँछ। तर देश भन्ने कुरा चाहिँ एकचोटि गुमिसकेपछि फेरि आउँदैन। बाटो त तपाईँले अर्को साल बनाउँदा पनि हुन्छ। त्यसले गर्दा देश गुम्ने खतरा भएको कारणले श्रम संस्कृतिको चाहिँ निस्केको हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ। हामी चाहिँ किनभने एउटा कुरा त हामी अरूबाट परिचालित हुँदैनौँ होइन। अब यो स्वाधीनताको पक्षमा, सीमा रक्षाको पक्षमा त म आफै पनि एक्लै पनि लडेर कति आएको छु, कतिचोटि म होइन हिरासतमा पनि बस्नु पऱ्यो, यावत कुराहरू त्यो त ब्याकग्राउन्ड त मेरो त्यो हो नि त। त्यसले गर्दाखेरि एउटा देशलाई बचाउनका लागि पहिल्यैदेखि एउटा अभियान चलाउँदै आएको। पछि म जनताको अब दुःख होइन यी कुराहरू देखेर चाहिँ मेयरको पदमा ऊ भएँ। तर मेयर हुनुभन्दा ठुलो हुन्छ तपाईँको चाहिँ नि यो देशको सम्प्रभुता जोगाउनु, के अरे जोगाउनु होइन र। अनि त्यो जोगाउने ठाउँमा त त्यही खालको तपाईँको चाहिँ नि त्यो हुन्छ नि, जति पनि तपाईँको असमान सन्धि सम्झौता गर्ने ठाउँमा त होइन, तपाईँ हामी जस्तो राष्ट्रभक्त मान्छे, देशभक्त मान्छे पुग्यो भने त त्यो गल्ती गर्दैन नि त। कत्रो कत्रो त गल्ती भएको छ हेर्नु
अन्तिम प्रश्न सोधौँ एउटा अन्तिम प्रश्न।
यो ए ल हस् आयो है, ल चिया उहाँलाई पनि ल्याइदिनु न, हामीलाई पनि यसो
मैले तपाईँको एउटा लामो अन्तर्वार्ता मैले
होइन, ठिक छ, हजुर,
सबैलाई खाउँ न। ल मैले उद्घाटन गरेँ, ल रिबन काटेँ।
लिनु तपाईँको चिया ब्रेक होइन।
तपाईँको लामो मैले अन्तर्वार्ता हेरेको थिएँ भिडियोमा पनि। त्यो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो कि अहिले हाम्रो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भएको भए मैले यसरी पार्टी खोलेर दुःख गर्नु पर्दैन थियो कि, अथवा मैले डाइरेक्ट प्रधानमन्त्रीमा उम्मेदवारी दिन्थेँ भन्नुभएको थियो।
हो हो
अहिले चाहिँ तपाईँ श्रम संस्कृति पार्टीको अध्यक्ष नै हो होइन, अरू पार्टीका अध्यक्ष पनि हामीले निर्वाचनमा हेरिरहेको छौँ।
हो।
तपाईँले यो एउटा पार्टी सञ्चालन गर्न कतिको चुनौती छ?
उहाँहरू भनेको चाहिँ डिफिकल्ट टु मिट होइन, difficult to approach and difficult to question होइन त।
हजुर,
उहाँहरू भनेको त्यस्तो हुन्छ नि त। म जस्तो सहजै कहाँ भेटिन्छु? म तपाईँलाई वचन दिन्छु, आजभन्दा 20 वर्ष पछाडि पनि अर्को साम्पाङ यसरी नै सहज रूपमा देखिन्छ।
पार्टी चलाउनु चाहिँ कतिको चुनौती छ?
केही पनि चुनौती छैन मेरो लागि। म देश चलाउन निस्केको मान्छे पार्टी चलाउन चुनौती भयो भन्दा के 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 कुरा गरिराख्नु त्यो, होइन? केही छैन। साथीभाइलाई ल है गर्ने है भन्नु, देश चाहिन्छ चाहिँदैन भनेर सोध्छु। यहाँ सबैजना आएको देश चाहिन्छ कि चाहिँदैन भन्दा चाहिन्छ भनेर आउनुभएको
अघि तपाईँलाई माथि म तपाईँलाई सुनिरहेको थिएँ, त्यहाँ मान्छेले यहाँ सडकको कुरा त भन्नुभएको थियो होइन, तर तपाईँले पहिला चाहिँ भ्रष्टाचारीलाई हान्ने हो अर्थात् भ्रष्टाचारीलाई सिद्ध्याउनु पर्छ भनिराख्नु भएको थियो।
सबै त्यसले गर्दाखेरि त्यो सुन्नुभयो, कान्तिको रहेछ हो त।
यो
अब बाटो बनाउनलाई भ्रष्टाचार भत्काउनुपर्छ भनेर भनेको क्या मैले त्यहाँ, होइन त? कि त भ्रष्टाचार बनाउनु पर्यो, बाटो भत्काउनु पर्यो, भत्किएकै राख्नु पर्यो, कि त भ्रष्टाचारलाई भत्काउनु पर्यो, बाटो बनाउनु पर्यो भन्दाखेरि चाहिँ भ्रष्टाचारलाई भत्काएर बाटो बनाउनुपर्छ भनेर भनेको थिएँ मैले।
अलिकति तपाईँसँग व्यक्तिगत प्रश्न हो यो, कस्तो भने
यस्तो छ कि मैले देखेको नि सर, तपाईँलाई के भनौँ भने नि, हाम्रो देशमा चाहिँ जस्तै 5 रुपियाँको विकास गर्नुपर्ने छ भने 2 रुपियाँ 1 रुपियाँ यस्तोको मात्रै विकास गरिरहेछ क्या। अनि बाँकीको माल मिटरको घपला चाहिँ गरेर जग्गा किन्ने, घर किन्ने, होइन? नत्र कहाँबाट ल्याउँछ हौ? होइन, समाजसेवा गरेन, यो त्यो गरेन, मान्छेले पनि के के गरिरहेछ, होइन? त्यो सबै कुरा चाहिँ त्यो रहेछ। त्यसले गर्दाखेरि सुन्नु न, यता सुन्नु न, त्यसले गर्दा त्यो कुरा चाहिँ श्रम संस्कृतिले रोक्छ।
तपाईँ त गीत पनि गाउनुहुन्छ होइन, एकदम रमाइलो मान्छे पनि हो, तर तपाईँ जस्तो गीत गाउनुहुन्छ, रमाइलो गिटार बजाइरहेको तपाईँले कति
अनि 5 रुपियाँको सामान किन्नुपर्ने 2 रुपियाँको मात्रै किनिसकेपछि त होइन, 5 वर्ष त खप्नुपर्ने बाटो त 2 वर्षमा मात्रै खप्ने भयो, किनभने 3 वर्ष खप्नुपर्ने त गोजीमा हाल्यो नि त। विकास चाहिँ यसरी नभएको रहेछ क्या। अनि यो माल मिटरमा जुन घपला गर्छ नि, होइन, टेक्निकल अडिट नगरिकन, यो कुरामा चाहिँ श्रम संस्कृतिले यति कडा म तपाईँको एक्सन लिन्छु कि होइन।
तपाईँको मैले
अब हाम्रो पार्टीका पूर्वदेखि पश्चिमसम्मकै तपाईँको चाहिँ के अरे तपाईँ कार्यकर्ता त हुँदैन, श्रमदाताहरूलाई म अब निर्देशन दिनेवाला छु। कुनै योजना हुँदैछ भने प्रत्यक्ष रूपमा त्यहाँ इन्जिनियरलाई हाजिर गराउनु है, यो कुरा म गर्न चाहन्छु।
तपाईँ एकदमै रमाइलो जस्तो मान्छे नि लाग्छ क्या हामीलाई तपाईँको।
यहाँ त राति लुकी लुकी पिच गरिरहेको
हजुर,
चिया दिँदै गर्दा पनि हुन्छ है।
छ, सुन्नु न, राति लुकेर पिच गरिरहेको हुन्छ।
किन राति लुकेर चाहिँ माल मिटर
माल मिटरमा घपला गर्नु परेन होइन। त्यो राति लाउने ट्याग कोड भन्छ होइन, तपाईँको छैन त्यो के भन्छ अरे उसको अलकत्रा क्या बिटुमिनको त्यो झोल हुन्छ नि त्यो लाउने है, त्यो पुरा कालो पुग्ने गरी लगाएर डस्ट पुरै उडाएर, यो त अब म त काम गरेर अनुभव भएको मान्छे हो नि त, पहिला मलाई पनि थाहा थिएन मेयर हुनु अगाडि, अब बाटो बन्दैछ पिच बन्दैछ भन्ने देखिन्थ्यो।
मैले तपाईँलाई हजुर
अब यहाँ सुन्नु न, त्यस पछाडि चाहिँ तपाईँको के हो त भन्दाखेरि अब म त त्यो पनि उ गरेर आइसकेपछि चाहिँ के देखिन्छ भने रातितिर काम गर्दा चाहिँ माल मिटर घपला गर्नु भयो। अब प्रसङ्गवश यहाँनिर मलाई चाहिँ चारको मान्छेहरूले बाटो रोक्यो भनेर पनि एउटा अफवाह पुराना तपाईँको चाहिँ दलहरूले फैलाइदिएको कारणले त्यो खालको बुझिराख्नु भएको थियो। मैले मिडिया मार्फत पनि भन्न चाहन्छु, धेरैचोटि भनिसकेको छु है, त्यहाँ काठे पुलको एप्रोच भन्छ नि, ब्रिज बन्छ र त्यो यतापट्टिको त्यो साइडमा बन्छ नि यस्तो उभा, त्यसलाई चाहिँ एप्रोच भन्छ। त्यो एप्रोच पिच गर्नुपर्ने है, रातिको 2 बजी 3 बजी पो गरिरहेको छ होइन, भौतिक विकास मन्त्रीले तल प्रदेशको क्या, अनि रातिको 2 बजी 3 बजी पिच गर्ने हो। त्यहाँ त उपभोक्ता आउनुपर्छ होला, जनताले हेर्नुपर्छ होला, ठिक छ कि छैन हेर्नुपर्छ। यो तरिकाले चाहिँ भ्रष्टाचार हुन्छ भनेर मैले उहाँलाई स्पष्टीकरण सोध्नु भनेर अख्तियारमा लेखिदिएको। ती साथीहरूले चाहिँ विरोधीहरूले चाहिँ के लगाइदिएछ भने हर्क साम्पाङले बाटो रोक्यो भनेर लगाइदियो।
भनेर लाग्यो।
बाटो कहाँको रोक्यो भन्दा माथि डाँडाको रोक्यो अरे फेरि।
तपाईँलाई अन्तिममा सोधिहालेँ, तपाईँ एकदमै रमाइलो मान्छे, एकदमै रसिक मान्छे जस्तो लाग्छ हामीलाई होइन।
चिया खाँदै गर्नु।
तपाईँको फेसबुकदेखि सबै कुरा म फलो पनि गरिरहन्छु
तपाईँले लेख्ने स्ट्याटस
त्यो नल त्यो नल नल ए कुर्मी कुर्मी
हजुर, अनि हेरेर आउँछु। राजनीतिमा एकदम कठोर जस्तो हुन्छ क्या तपाईँलाई, त्यो कठोरतासँग अहिले आउनुभयो होइन, त्यो आफ्नो व्यक्तित्वसँग कसरी जोड्नुहुन्छ कि एउटा रमाइलो तपाईँ साहित्यमा गीत लेख्नुहुन्छ, गीत गाउनुहुन्छ, एकदम कठोर हो नि त राजनीति त फेरि।
हो, एकदम सही कुरा, तपाईँ एकदम सही कुरा। कस्तो तपाईँले साँच्चै कस्तो राम्रो प्रश्न आज गर्नुभयो। पहिलोचोटि यो प्रश्न गर्यो पत्रकार के अरे को पक्षबाट यो आयो है। तपाईँ जस्तो कोमल हृदयको मान्छे कसरी कठोर लाइन अप्नाउनु भयो भन्नु खोज्नु भयो होइन, होइन र?
त्यसलाई व्यक्तिगतसँग र राजनीति कसरी जोड्नुहुन्छ भन्न खोजेको
अब त्यसलाई चाहिँ मैले यसरी बुझेँ, त्यसरी चाहिँ म यसरी भन्न चाहन्छु, हर्क साम्पाङ पानी जस्तो हो, एकदम सफ्ट, तपाईँको आँखामा लाउँदा पनि बिजाउँदैन, तपाईँको मुटुमा लगाउँदा पनि बिजाउँदैन होइन। तर त्यही पानीले मात्रै चट्टानलाई काट्न सक्छ क्या, फेरि अरूले काट्न सक्दैन।
चट्टानलाई आफ्नो सेपमा, आफ्नो साइजमा, आफ्नो अनुकूलतामा काट्न सक्ने पदार्थ चाहिँ पानी मात्रै हो। त्यसले गर्दाखेरि यो देशको जति पनि विषम परिस्थितिहरू छन् होइन, यो गरिबी छ, म कतिचोटि हिँड्दा हिँड्दै भावुक बनिरहेको हुन्छु, कहिले त रोइराखेको हुन्छ, धुरु धुरु पनि रोइराखेको हुन्छु कहिले। त्यो मुटु छ र नै म राजनीतिमा आएको। त्यो यदि मलाई नलाग्थ्यो भने नि म अरू नै केही कुरा गरेर बसिरहेको हुन्थेँ, यहाँ आउँदैन थिएँ। र यो देशमा कसैले साँचो सत्य बोलेर राजनीति गरेको छ भने त्यो म मात्रै हो, कसैले टुकाइ ढाँट्दैन। मैले भन्छु नि कति ठाउँमा, तपाईँ धेरै नबोलिदिनु न भन्छु कि, अनि के धेरै बोल्ने भन्दाखेरि गाली नगर्नु न भन्नुहुन्छ। अनि गाली कहाँ गरेँ त, मैले कुनै गाली गरेको रेकर्ड छ भन्दाखेरि होइन, यसो के अरे त्यो सिंहदरबारको कुरा ननिकाल्नु न भन्छ। अनि सिंहदरबार जलेको जलेन भने जल्यो, अनि साँचो कुरा बोलोस् भन्नुहुन्छ कि हर्क साम्पाङले झुटो कुरा बोलोस् भन्नुहुन्छ भन्छु कि होइन, साँचै बोल्नुपर्छ। झुटो कुरा मलाई बोल बोल अनि म तँलाई भोट दिन्छु भन्यो भने चाहिँ त्यस्तो भोट मलाई चाहिएन। तपाईँको यो मिडिया मार्फत पनि भने है मैले, हर्क साम्पाङ झुटो कुरा बोल्नु, मिठो कुरा झुटो कुरा बोल्नु अनि भोट दिन्छु भन्यो भने म झुटो कुरा चाहिँ बोल्नेवाला छैन, बरु बोल्ने भोट नदिनु। तर म दिनलाई दिनै भन्छु, रातलाई रातै भन्छु। किनभने त्यति नभनिकन चाहिँ हाम्रो देशको रेडिकल चेन्ज हुँदैन क्या। यहाँ त सबै मान्छे त तपाईँको जिब्रो चपाएर बोल्ने छ नि त। तपाईँलाई मनपर्ने कुरा मैले बोलिदिएँ भने तपाईँ खुसी होइन, तपाईँले मनपर्ने कुरा बोलिदिएँ भने तपाईँ खुसी। अनि मैले तपाईँलाई मनपर्ने कुरा चाहिँ बोल्ने कि साँचो कुरा चाहिँ बोल्ने हो भन्दा त साँचो कुरा बोल्ने होला होइन। अनि यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो अब अलिकति रेडिकल चेन्जमा पनि हामी जानुपर्छ होइन। र तपाईँले भन्नुभयो सफ्ट मान्छेले हार्ड काम किन गरेको भन्दाखेरि चाहिँ त्यो सफ्टनेस नै मै रहेछ क्या हार्ड काम गर्ने फेरि शक्ति चाहिँ। अनि मैले यो जनताको दुःखहरू जस्तै यहाँ अब यहाँनिर तपाईँको यही बस्ती झन्डै बगाउँदाखेरि बहिनीहरूलाई सोद्धा हुन्छ, त्यहाँ हेर्दा हुन्छ, त्यो पुलको तल एकछिन जानु, त्यो पुल झन्डै बगेको के अरे भत्काएको थियो बाढीले। यहाँ त ठुलो आउँछ नि त बर्खामा, त्यो पुल रातारात तपाईँको चाहिँ नि जोगाउनका लागि यता बस्तीतिर पस्न आँटेको के अरे बाढी जोगाउनका लागि ढुङ्गा जाली मेरो नेतृत्वमा त्यहाँ सबभन्दा धेरै मैले काम गरेको छु। रेकर्डहरू हेर्दा हुन्छ, यी साथीहरूले पनि सघाउनु भएको छ है। भेलमा क्या पानीको भेलमा त्यत्रो ढुङ्गा गुड्किरहेर यस्तोमा ड्याङ इड्याङ लाग्छ। तपाईँले त काम गरेको छैन होला, कुनै दिन गरौँ ल।
गरेछौँ गाउँबाटै हामीले।
फुटबल खेल्न जाँदाखेरि प्याड हुन्छ नि, त्यस्तो प्याड चाहिने खालको हुन्छ क्या स्थिति चाहिँ। त्यसो गरी गरी तपाईँको चाहिँ नि काम गरेको मैले छु। भन्नुको मतलब के भन्दाखेरि यदि मलाई वास्ता नलाग्ने हो भने नि होइन, पब्लिक जेसुकै होस् भन्ने लाग्ने हो भने म त मेयर त नगरपालिकाभित्र मात्रै काम गर्ने हो क्या, त्योभन्दा बाहिर चाहिँ आवश्यक छैन नि त मैले त खासमा त। तर मैले त एक्स्ट्रा काम त्यहाँ गरिरहेको छु क्या। र मैले जतिन्जेल तपाईँको मेयर भएर काम गरेँ, मैले अफिसमा काम गरेको कुनै पनि चर्चा गरिनँ। त्यो अफिसको काम त इटहरीको मेयरले पनि गरिरहेछ, काठमाडौँको मेयरले पनि गरिरहेछ होइन, हो कि होइन भन्नु, पोखराको मेयरले पनि गरिरहेछ। तर हर्क साम्पाङले एक्स्ट्रा काम चाहिँ के गर्यो त भन्दाखेरि अफिसको काम बाहेक त्यो प्लस अर्को काम मैले के गरेँ त्यो मात्रै मैले देखाउँदा चाहिँ मलाई फेरि ढुङ्गा बोक्ने मेयर मात्रै रहेछ भनेर चिन्यो क्या। तर यत्रो सालको बजेट कसले बनायो त?
अहिले
मैले त बनायो होला नि होइन। अहिले बाटा बन्दैछन्, यी सारा कुरा कसले बनायो, कसले सदर गर्यो, कसले एजेन्डा ल्यायो, कसको नीति हो त्यो, कसको कार्यक्रम हो? मेरो होइन, कार्यपालिकाको अध्यक्ष नै मै हो होइन। तर मैले चाहिँ अब त्यो अफिसको काम त के भन्ने त, त्यो जहाँ पनि भइरहेको छ कुरा के गर्ने
तपाईँलाई अझै हस्यौली शैलीमा भन्नु पर्दाखेरि हर्क साम्पाङ प्रधानमन्त्री भयो भने देशका जनतालाई ढुङ्गा भत्काउँछ भन्ने हस्यौली प्रकारको छ क्या, त्यो भाष्य बनाएको छन् क्या।
होइन। यस्तो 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 हुन्छ। ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण गर्नु हो, सिम्बोलिकली बुझ्नु अनि निर्माण गर्नु हो।
त्यो त तपाईँको सिम्बोलिक होला।
अब निर्माण नगरिकन विकास हुँदैन होइन र। अब जस्तै बाटो पनि त निर्माण गर्नु पऱ्यो होला नि त। अघिको जुन बाटो छ धेरै बाटो त्यो त कसै न कसै निर्माण गर्नु, त्यो चिज मात्रै हो है।
चिया दिनुहोस्, तपाईँको चिया सेलायो अब हाम्रो लगभग भयो
ल हुन्छ, त्यो छ र त्यति गरौँ। अरू केही छ
हस्, धन्यवाद।
छैन हाम्रो यो चाहिँ।
यताको साथीहरू केही छ?
यति हो।